सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा र मसँग हुनुहुन्छ विजय राई भाइ, विजय फार्मिङबाट।
नमस्ते, म
र दर्शकवृन्द, आज चाहिँ एकदम छोटो भिडियो तर एकदमै काम लाग्ने र जानकारीमूलक भिडियो लिएर आएको छु। केही दिन अगाडि चाहिँ विजय भाइको फार्मभित्र चाहिँ केही मिनटभित्रै धेरै बाख्रा चाहिँ तुरुन्तको तुरुन्त मरेको थियो। र त्यसको बारेमा चाहिँ कसरी के के कसरी भयो त्यसको बारेमा चाहिँ भाइसँग म छोटो जानकारी लिन्छु है, हेर्दै गर्नु होला। भाइ के छ सन्चै?
ठिक छ।
अस्ति म गाउँतिर थिएँ होइन, भाइको च्यानलबाट नै भिडियो आइरहेको छ नि त। अनि 4-5 वटा कि कतिवटा बाख्रा तुरुन्तको तुरुन्तै मरेको जस्तो देखिरहेको थिएँ क्या।
लगभग मेरो चाहिँ धेरै बाख्रा मर्थ्यो है, लगभग सबै थोरै सबै विष खाएको होइन।
अनि भाइहरू पनि आत्तिको जस्तो। बिस
आरुको बोट, ठुलो आरु बोट हुन्छ नि, गहुँको आरु, त्यसको बोट चाहिँ अब एकदमै पोइजन हुँदो रहेछ क्या।
आरुको बोट चाहिँ
मलाई पनि थाहा, एकदमै विष थाहा छैन मलाई, मेरोतिर त्यति आरु हुँदैन थियो।
ए विष हुँदो रहेछ, भाइलाई चाहिँ थाहा नरहेछ होइन?
अनि यहाँ माथिबाट लिएर हाल्दै थिएँ होइन, त्यो खाएको 10 मिनटमै बाख्रा सखाप भइहाल्ने रहेछ क्या।
यो आरु पलाएको बेलामा होला होइन? हो?
भ्याउने बाख्रा त झन् मरिहाल्दो रहेछ होइन, नभ्याउनेहरू चाहिँ अलिक टाइम लाग्दो रहेछ। तर मैले छिटो उपचार गरेँ क्या, आफैले एन्टी इन्जेक्सनहरू हालेर बाँचेको क्या अरू चाहिँ, नभए सबै मऱ्यो।
ए ए कति कति जति ल्याएको थियो त्यो घाँस चाहिँ, आरुको घाँस
धेरै नै एक अङ्गाले जति मात्रै हो, त्यति मात्रै हो।
एक औँला जति। अनि कतिवटा जतिलाई पुरैलाई बाँधेर दिएको थियो कि?
नै पल्लो ग्रुपमा हाल्दै थिएँ मैले,
ए धन्दा एउटा ग्रुप मात्रै हाल्थ्यो। तिमीले त्यो काटेर टुक्रा पारेर थुप्रैलाई हाल्यो भए चाहिँ
सफा
धेरैलाई भेट्थ्यो, तर एउटा ग्रुपलाई एउटा खोरमा मात्रै हालिदियो होइन, नकाटिकन सिधै त्यो घाँस जस्तै गरेर हानिदिएको।
असर पार्थ्यो होइन, त्यतिकै हालिदिएको थिएँ मैले डाली घाँसको रूपमा। त्यो एकदमै विषालु हुँदो रहेछ क्या त्यो। अनि प्लस आरु बखरा पनि विषालु हुँदो रहेछ।
आरु बाख्रा र आरु त्यो खाएको कति मिनटमा चाहिँ उनीहरूले त्यो रियाक्सन देखायो त्यो बाख्रालाई?
उनीहरू 10 मिनटपछि रियाक्सन देखाइहाल्दो रहेछ,
10 मिनटपछि के के भयो बाख्रालाई?
एकदमै कराउने होइन, अनि थरर काम्ने होइन, अनि पेट फुल्ने रहेछ क्या, अनि र्यालहरू काट्ने रहेछ, अनि पेट फुलेपछि मरिहाल्दो रहेछ,
ए 10 मिनटभित्र त्यस्तो लक्षण देखाएर ढलिहाल्यो होइन?
ढलिहाल्ने, अनि बसिहाल्ने रहेछ क्या, बाख्रा पुरा काम्ने रहेछ क्या, त्यो ढलिहाल्ने।
नसकेर ढलेको। को को थियो, कति बजेतिर हो अनि को को थियो यहाँ चाहिँ?
लगभग म कोही छैन नि, म त अझ बाहिर थिएँ, एकछिन त्यहाँ माथि चोकमा गएको थिएँ। अनि सबै बाख्रा करायो होइन, के भयो बोका खोज्दैछु भन्यो सुरुमा त क्या, भरे त कहाँ हुने रहेछ, पुरा विष खाएको रहेछ, अनि विषले रहेछ क्या। हेर्दा हेर्दा आएर यसो हेर्दा ल विष खाएको भने चाहिँ मैले थाहा पाइहालेँ।
ए
अनि छिट्टो छिटो मैले इन्जेक्सन हालेँ क्या, जिट भन्ने इन्जेक्सन पाइन्छ, जिट क्लोरोफिनेल भन्ने जिट पाउँछ क्या एउटा, त्यसले चाहिँ छिटो छिटो काट्ने होइन, अमिलोहरू खुवाउने कागतीहरू
जिक जिक भन्ने इन्जेक्सन, जिट? ए ए ए ए त्यो इन्जेक्सन चाहिँ भाइसँग यहीँ थियो?
छ। यी थियो, मैले राखिरहेको छु। त्यो चाहिँ स्पेसल चिसोहरू लाग्दाखेरि काम गर्ने हो, त्यसले चाहिँ पोइजन पनि काट्छ क्या,
ए बिसलाई चाहिँ चाँडै काम नलाग्ने बनाउन
छिटो काट्ने। अनि त्यसपछि अनि छिटो छिटो खुवाउने क्या, मतलब कागती पानीहरू, अनि सके छ भने ऊ खुवाउने क्या, कोइलाहरू, कोइला हाम्रो गाउँघरको कोइला चाहिँ मसिनो कुट्ने अनि सट्टै खुवाउने।
कागती पानीहरू खुवाउने। कोइला, कालो कोइला।
त्यसले चाहिँ के गर्छ भने त्यो त्यहाँनिर जम्छ, अनि त्यो पानी त्यो औषधि चाहिँ त्यसले सोचिदिन्छ क्या, त्यो चाहिँ एकदम बेस्ट औषधि हो।
ए ए
मैले त्यो खुवाएर अरू चाहिँ बाँच्यो।
ए 5वटा मऱ्यो है।
मेरो 5वटा चाहिँ मऱ्यो, 5वटा मऱ्यो,
5वटामा चाहिँ के के कुन कुन माउ अथवा बोका?
सबै माउै माउ मऱ्यो।
सबै माउै माउ। खाने त अरूले पनि खाथ्यो होला, तर माउको ए माउहरूले बेसी खाएको।
खान त खाएको, तर तिनीहरूले चाहिँ अलिक बेसी खाएछन् कि, बेसी खायो। अनि अलिक त्यो ब्याउने थियो सबै।
ए ब्याउने भनेपछि उनीहरूको अलिकति त्यो इम्युनिटी पावर पनि कम्ती हुने होला होइन, मान्छेको जस्तै त होला नि होइन?
इम्युनिटी भन्दा पेटको बच्चा मरेपछि
ए पेटको बच्चालाई चाहिँ सिधै असर गर्यो आरुको विषले।
अनि आमा मरिहाल्छ, त्यस्तो रहेछ त्यो। मैले पनि फर्स्ट टाइम थाहा पाएको।
धेरै घाटा भयो है,
धेरै घाटा त त्यस्तै राम्रो राम्रो बाख्रा थियो, 1 लाख जस्तो मऱ्यो।
1 लाख जतिको चाहिँ बाख्रा मऱ्यो है, 5 मिनटको 10 मिनटको बिचमा है, सानो गल्तीले हो।
तर बिमा सानो गल्तीले, एकछिनको गल्ती, त्यो कल्पनै नगरेको गल्ती।
त्यो घाँस चाहिँ कहाँबाट पायो त फेरि तिमीले?
त्यो माथिल्लो घरको दिदी थियो, एउटा गार्डनको हो क्या त्यो, भाइ झ्याम झ्याम भयो भने काटेर लैजाऊ भन्यो। मैले सोचेँ अब डाले घाँस हो, डाले घाँस छैन नि त यहाँनिर, अनि यसो दिउँ भनेर सोचेको, त्यही भएर नचिनेको घाँस थियो।
छैन, डाले घाँस छैन। ब्याड लक भयो है।
ब्याड लक भयो, तर
धेरै कुरा अब त्यति घटनाले गर्दा घाटा त धेरै नै भयो, तर ठुलो कुराहरू चाहिँ।
घाटा त भइहाल्छ। तर इन्सुरेन्स पनि थियो, इन्सुरेन्स पनि थियो, इन्सुरेन्स त इन्सुरेन्स त मैले सबै गरेको छु।
हजुर। ए इन्सुरेन्स थियो? ए ए
इन्सुरेन्स नभएको भए चाहिँ मलाई धेरै घाटा हुन्थ्यो। इन्सुरेन्स थियो, इन्सुरेन्स क्लेम गरेँ,
इन्सुरेन्समा क्लेम गरेपछि भाइको चाहिँ 1 लाख जतिको चाहिँ घाटा भएको थियो, 80,000 जति आयो।
80,000 जति आउँछ, 20,000 जति।
ए ल ल ल, त्यो चाहिँ के अरे ऊ भएछ।
अनि इन्सुरेन्स हामीले गर्नै पर्छ, किनभने अनि अर्को कुरो थाहा नभएको घाँस कहिले नखुवाउनु बाख्रालाई, त्यो चिनेको घाँस मात्रै खुवाउनु।
हो हो। है।
मेरो बाख्रा चाहिँ त्यो बोयर भन्ने जात चाहिँ के हुँदो रहेछ भने हरियो भने चाहिँ जे पनि खाने रहेछ क्या।
ए
हाम्रो गाउँघरको बाख्रा चिन्छ नि, यिनीहरू चाहिँ हरियो भनेपछि जेसुकै होस् क्या, जे पनि खाइदिने रहेछ।
छानेर खान्छ। यहाँ सुक्खा पराल खाने बानी होइन, घरि चिनेन खाइदियो।
त्यही भएर उसले चिनेर घाँस नचिनेर अनि ढलेको कारण त्यही हो कि त्यस्तो छ होइन। तर अनि हाम्रो गाउँघरमा पाइने आरु बखरा, स्पेसल गर्मी ठाउँमा पाइने आरुको बोट, आरु गेडा खान्छ नि ठिक छ, तर बोटले मान्छेलाई पनि असर गर्दछ।
हो हो हो। हो, मैले भाइले यो जुन घटना भएको थियो, बिमारी भएको अनि ढलिरहेको भिडियो भाइले पनि राखेको थियो नि त।
हजुर हजुर, मैले
अनि मैले भाइलाई पनि फोन गरेको थिएँ, तर लागेन कि उठाएन कि, म गाउँतिर थिएँ। अनि त्यसपछि साह्रै दुःख लाग्यो मलाई पनि।
हजुर
अनि मैले मेरो गाउँतिर पनि छ नि त बाख्रा पाल्नेहरू, तर भाइको जस्तो यसरी व्यवस्थित तरिकाले पालेको होइन कि, लोकल बाख्राहरू चाहिँ 20-30वटा पाल्ने थुप्रैजना छ नि त।
हजुर
अनि उहाँहरूलाई सोधेको थिएँ कि मैले यो आरु चाहिँ खुवाउने हुन्छ कि हुँदैन बाख्रालाई भन्दै, अनि कोहीलाई चाहिँ थाहा नरहेछ, तर अलिक बुढापाकालाई चाहिँ आरु खाने बित्तिकै त अनि बाख्रा त ढलिहाल्छ भनिरहेको थियो क्या।
हजुर सखा एकदमै डेन्जर रहेछ। मलाई पनि फर्स्ट टाइम थाहा भयो, मेरोतिर आरु हुँदैन, अब अङ्गेरीसँगै हुन्थ्यो, अनि शिरीषको पातहरू भयो, त्यसले पनि बाख्रा मर्छ कि।
त्यस्तो रहेछ है आरुले। हो हो। अँ अँ ए अँ
गाउँघरमा अङ्गेरी हुन्छ नि, बुढापाकाले यसो सुर्ती खान्छ नि, त्यसको पनि एकदम खतरा।
अँ अँ हो। ए अँ
अनि शिरीष भन्छ नि, शिरीष, त्यसको मुना पातहरू पनि दिनुहुन्न बाख्रालाई, त्यसले पनि बाख्रा मर्छ क्या।
ए अँ
यो आरु चाहिँ नयाँ केस होइन क्या, मैले सोचेँ गार्डनमा हुने चिज हो, तर झन् पैसा के नै होला भन्ने हुन्छ।
अँ हो हो, के नै विष हुन्छ होला होइन। हामीले नि केही सोच्छ भने त्यसको फल त हामीले मिठो मानि पनि खान्छ नि त, पातमा नि केही विष होला र भन्ने हुन्छ नि त होइन।
होला भनेर हुन्छ, एकदमै त्यो चाहिँ खतरा रहेछ कि।
यो भाइले जुन इन्सुरेन्स गरे रहेछ बाख्राहरूको होइन, यो खोर अनुसार प्याकेजले हुन्छ कि प्रत्येकको एउटा एउटा हो?
हजुर हजुर, प्रत्येक जस्तै कि तपाईँसँग दुईवटा बाख्रा भयो भने इन्सुरेन्स गरिदिन्छ, नागरिकता चाहियो बस त्यति भएपछि गर्छ,
दुइटाको? ए ए फर्म सम दर्ता गर्नुपर्छ भन्ने छैन?
पर्दैन त्यसको लागि पर्दैन। यो त एउटा सेफ्टी गेम जस्तो
ए एउटा बाख्राको चाहिँ महिनाभरि दिइराख्नुपर्ने हुन्छ कि अथवा एउटा बाख्राको वार्षिक कति हो?
होइन, वार्षिक हो, वार्षिक तिर्ने होइन। अनि 5% भन्छ होइन, बाख्राको मूल्यको 5% तिर्नुपर्छ हामीले,
एउटा बाख्राको वार्षिक 5% भन्नाले? ए बाख्राको मूल्यको 5% भनेपछि
5% हो वास्तवमा चाहिँ होइन। जस्तै कि 15,000को बाख्रा पऱ्यो भने कति पऱ्यो त, त्यस्तै 2-3 3-4 सय तिर्नुपर्छ होला,
ए एउटा बाख्राको वार्षिकको 300 छ भनेपछि
300-400 तिर्नु पऱ्यो। अब अलिअलि गर्नेले पनि खान्छ होला। जस्तै मेरो सबै गर्दाखेरि वार्षिक 8,000 रुपियाँ गर्नुपर्छ।
वार्षिक 8,000को बिमा गऱ्यो भने भाइको 1 लाख त त्यसै आयो नि अघिको होइन?
मैले भने मलाई डरै छैन, सबै मरे पनि डर छैन कि, तर पनि अब त्यसरी मर्दाखेरि चाहिँ आफूलाई अलिक माया लाग्दो रहेछ। त्यो बाख्रा मैले अब सबै बोयरको बाख्राहरू थियो होइन, अब जन्मिनेवाला थियो, लगभग लगभग जन्मिन जन्मिन आँटेकोहरू, त्यो चाहिँ अलिकति घाटा भयो।
हो नि त, कति दुःखले हुर्काएको हो नि त। हो हो हो।
अब यस सन्तान यो बल्लारुको होइन, त्यो घाटा
एउटा आफूले बच्चैदेखि हुर्काएको बाख्राहरू पनि भयो।
त्यो भयो।
अब जनावरै भए पनि, जेसुकै बेच्ने नै भए पनि, मासु खाने नै भए पनि बाँचुन्जेल त अलिकति मनको भावनात्मक रूपमा त सम्बन्ध हुन्छ नि त होइन?
मैले यस्तो हुन्छ, आफ्नोमा आफ्नो फार्ममा माया लाग्छ।
हो
जस्तै कि अहिले मैले मेरो फार्मको बाख्राहरू मलाई खान अलिकति मनै लाग्दैन, म बरु अर्कोबाट किनेर खान्छु, बेचिदिन्छु।
है। यो चाहिँ बेचिदिन्छ।
मलाई यहाँ खान मन लाग्दैन क्या, त्यो सम्झिन्छु क्या म। जस्तै कि यस्तो बच्चाहरू मैले हुर्काएको छु नि त, अनि त्यो झलझल याद आउँछ क्या मलाई, अनि खान त्यति इन्ट्रेस्ट लाग्दैन, बरु म किनेर खान्छु आफू चाहिँ। त्यो
ठिक ठिक ठिक। अहिले कतिवटा जति छ ठ्याक्कै टोटल्ली?
अहिले मेरो टोटली 62 जति छ दाइ।
62वटा जति।
अस्ति मेरो 5वटा मऱ्यो, मैले अस्ति मेरो 65 46 हुन्थ्यो, अहिले मेरो जन्मिरहेको छ कोही भर्खर।
धेरै पहिलादेखि भाइसँग कुरा गरिरहेको छु मेरो च्यानल मार्फत होइन।
हजुर
भाइको कुरा एकदमै जोसिलो लाग्छ क्या। अब भाइको जोसिलो कुराहरू चाहिँ धेरै कृषकहरूतिर अथवा विदेश बसेर चाहिँ नेपाल गएर के गर्छु भन्ने मान्छेले चाहिँ सुनोस् भन्ने लाग्छ नि त। तर अस्तिको यो घटनाले गर्दाखेरि चाहिँ कतै भाइमा पनि फ्रस्ट्रेसन आयो कि अथवा भाइमा पनि अलिकति डिप्रेसन अथवा केही ए अब नहुँदो रहेछ भन्ने त्यस्तो केही पो?
होइन होइन, म त्यस्तो होइन, त्यस्तो होइन दाइ होइन। मैले बाख्रा पालेको 16 महिना भयो, अब सायद तपाईँलाई थाहै छ। सुरुबाटै म यहीँ छु होइन। अनि अब मसँग अहिले मैले भने नि लगभग लगभग 18-20 वटा त बोकै छ होइन। अनि अब जन्मिन्छन् मेरा 30-35 वटा अनि जन्मिने माउ मात्रै छ, सबै जन्मिने हो।
30-35वटा जन्मिने माउ मात्रै छन् होइन?
अनि अब मलाई दुःख यस्तो छ हेर्नुहोस्, घाँस छैन, तर मलाई केही टेन्सन छैन, मेरो त घाँस पराल छ, अलिअलि दानासाना दिन्छु होइन, तर के भने यसमा लर्निङ क्या, मैले सिक्दैछु क्या। अब मलाई लगभग लगभग प्राविधिक कुराहरू इन्जेक्सनदेखि लिएर सुईहरू हान्दाखेरि के गर्ने, बाख्रा बिमारी के गर्ने भन्ने कुरा लगभग लगभग अब म डक्टर त होइन, तर आफै टेस्ट गरेको हुनाले 60-70% चाहिँ मलाई अनुभव आइसक्यो क्या।
बिमारी हुँदाखेरि
अब
जस अब म बाख्रा पालेर चाहिँ बाख्रामा आएको विभिन्न समस्याहरू चाहिँ आफै के अरे समाधान गर्न सक्छु भन्ने चाहिँ उस भइसक्यो।
म आफै निर्भर सक्छु। 60% चाहिँ मैले लगभग सिकिसकेँ। यिनीहरूलाई के रोग लाग्दो रहेछ, यिनीहरूको के रोग लाग्छ, के उपचार गर्ने। अब डक्टर छैन हेर्नुहोस्, गाउँघरमा कहिलेकाहीँ बाख्रा मर्न सक्छ नि, सबै पनि मर्न सक्छ, पोइजन खाएर आएको हुन्छ चरेको बाख्राहरू।
हो हो हो
बोयर बाख्राले त घाँसै चिन्दैन भने नि मैले, हरियो भने जे पनि खाइदिन्छु त्यसले। अनि यो बाख्रा नभए विष कहाँ खान्छ त, होइन, खाँदै खान्न नि।
हो त्यही त नि।
अनि त्यहाँ पनि बाख्रा कस्तो आइदियो भने सानो सानो खरी बाख्राहरूले त्यो घाँस कम खाएछ, जति मरेको बोयरहरू मरेको।
ए ए
त्यसको मतलब मैले अनुसन्धान गरेको यो बोयरले घाँस नचिन्ने रहेछ, हरियो भने जे पनि खाने रहेछ, त्यही भएर बोयर बोयर मरेको।
यो पहिलोचोटि जुन भिडियो बनाउन आएको थिएँ म होइन, त्यसपछि भाइरल भयो, त्यसपछि थुप्रै मिडियाहरू पनि आयो।
हजुर
म पहिलोचोटि आउँदाखेरि नि लगभग यति यति नै थियो कि बाख्रा, त्यही 45-50वटा जति थियो।
होइन यस्तो दाइ, यहाँ बाख्रा
अहिले पनि त्यस्तै त्यस्तै छ। भाइको यो फर्महरूको वरिपरि हेर्दाखेरि बढाउने खासै ठुलो ठाउँ पनि देखिनँ होइन। के छ यो प्लानिङ, के छ?
मैले प्लानिङ मेरो चाहिँ अब होइन होइन म अब लगभग यो फार्ममा मेरो बस्ने भनेको अब एक वर्ष जति मात्रै बस्छु, त्यसपछि म सिफ्ट हुन्छु दाइ।
यत्तिकै यही स्टाइलले जाने कि अथवा हो?
के अब मेरो सुरुमा अब सिक्ने पिरियड थियो होइन, अब म सिकिसकेँ, अब मेरो लेभल अप हुन्छ दाइ।
सिकियो होइन यहाँबाट।
अब यहाँ मेरो जति बाख्रा भए पनि मैले घटाइहाल्छु कि, त्योभन्दा धेरै म सक्दिनँ रहेछ कि, धेरैमा 100वटासम्म एक्लै गर्न सकिने रहेछ। अनि यहाँ घाँस पनि पुग्दैन क्या दाइ, समस्या त्यो भयो।
ठाउँ पनि सानो भयो।
अनि ठाउँ पनि छैन, बस्ने ठाउँ भयो भने खेल्ने ठाउँ भएन कि।
हो।
अनि अब दिनदिनै बोका बढेपछि अब बोकाले धेरै दुःख दिने, बाख्रा पनि बढ्ने, अनि ठाउँ सानो, त्यो भएको नाताले मैले बाख्रा लगभग लगभग 100वटा भन्दा धेरै त बेचिसकेँ होला दाइ अहिलेसम्म।
है यो मैले मसँग भेटेर जुन कुराकानी भएको थियो त्यहाँ त्यसको बिचमा चाहिँ 100वटा जति बेचिसक्यो होइन।
100वटाभन्दा धेरै बेचेँ होला बाख्रा मैले। यसो फार्महरू खोल्ने मैले।
अब त्यसो भए ठाउँ चाहिँ परिवर्तन गरेर ठुलो फर्म खोल्ने विचार छ कि के छ?
मेरो चाहिँ अब नै एकदमै ठुलो सकेसम्म चाहिँ मेरो अब पहिलो वर्षमा मसँग लगभग 200वटा माउ बनाउने, त्यसपछि अटोमेटिक एकदमै लार्ज स्केलमा जाने।
हो? 200वटा माउ मात्रै 200वटा।
मलाई अब एकजना दुईजना जति काम गर्ने भयो भने सबै मेरो टेक्नोलोजी छँदैछ, म एकदमै सिस्टममा राख्ने होइन।
छँदैछ, अनुभव छँदैछ होइन।
अनि मेरो काम भनेको सिर्फ घाँस खेती गर्छु म, अनि अलिकति ठाउँ ठुलै खोज्छु क्या, अनि म सिफ्ट हुने विचार चाहिँ गरिरहेको छु।
ए
अहिलेदेखि जग्गा हेर्दैछु म, तर कस्तो भने तपाईँलाई समस्या थाहै छ नि, घर पनि हेर्नुपर्ने छ, उता नानी पनि सानो छ, अनि त्यही भएर म बिचमा अलिक पेन्डुलम जस्तो भएको छु क्या अहिले।
ए अहिले सानो बच्चालाई स्कुल पुर्याउने, ल्याउनु जाने, त्यसमा पनि टाइम दिनुपर्ने भयो घरमा पनि होइन।
अलिकति अब आफू बस्न चढिसक्ने भएपछि सिफ्ट हुन्छु म, ठाउँ खोज्दैछु होइन।
बाबु ठुलो भइसकेपछि त्यतिन्जेल भाइको यो लर्निङ प्रोसेस पनि सकिन्छ होइन, अनुभव पुरै बटुलिसकेको छ होइन।
लर्निङ अनुभव त मैले भने नि त, म एक्लैले ठाउँ पाएँ भने 200-300वटा बाख्रा एक्लै हेरिदिन्छु कि।
है
मेरो चाहिँ किनभने यो सिस्टममा राखेपछि चाहिँ दुःख छैन कि।
हो हो, त्यही त नि मैले।
जब मैले यसलाई हेर्न लगेँ भने त म त सक्दै सक्दैन, एकजनाले 50वटा बाख्रा हेर्नै सक्दैन त, कता कुद्छ कुद्छ।
हो हो नि।
अब दिनभरिमा 500-200वटा बाख्रा हेर्नु 4-5जना मान्छे चाहियो, अर्को बाली खाइदिएला।
हो हो, भाइको यहाँको जुन सिस्टमले पालिरहेको छ त्यो त एकदमै सुखको के, जो चाहिँ यहाँ काम गरिरहेको छ नि सुख के, बिहान टक्क एक सर्ट खाना दियो एक लट, त्यसपछि पानी सानी दियो, त्यसपछि अनि मजाले बाख्रा खेल्दै बस्छ, तपाईँ घरतिर गएर उत्तानो परेर सुतिनु भयो होइन।
एकदमै सुखको जस्तो कि 8 बजी, बिहान 8 बजी आउने। मैले दिनमा 2 घन्टा मात्रै कामै गर्दिनँ।
अँ अँ
8 बजी आउने, म त लगभग 8 बजी बाख्रा निकाल्ने, 7 बजी आउँछु, अनि घाँस सास काटेर सबै हालिदिने, एक्लै हो नि त, खोलिदियो आफ्नो ठाउँमा गएर बस्छन्।
अँ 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 अँ
एकैचोटि 12 बजी आउने, पानी सानी 12 बजी पानी सानी खान्छन्, मध्य घाममा पानी एकचोटि पनि दिन्छु म, खान्छ।
दिउँसो 12 बजी। ए अँ ए ए
त्यसपछि म पानी खुवाएपछि फेरि एकैचोटि घरमा गएर बस्छु, अनि 2:30-3 बजी आउँछु, घाँस ल्याइदिन्छु, अनि बेलुकासम्म रेस्ट गर्छन्, बेलुका थुनिदिने।
अँ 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 अनि त्यसपछि सक्यो एक दिन।
सक्यो। अब यो बाख्रा चाहिँ डिस्टर्ब छैन नि, म्यामो केही कराउँदैन कि, टाइम टु टाइम दिनु पऱ्यो,
अँ छैन छैन। अँ थाहा छैन आवाज। हो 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 हो, साँच्चै नै दर्शकवृन्द सुन्नुहोस् त, यति धेरै बाख्रा छ, कहीँ कुखुरा बाख्रा कराएको चाहिँ आवाजै आएको छैन।
केही छैन। कुखुरा कराउँछ होइन,
ल ल ल
बाख्रा कराउँदैन। यिनीहरूलाई टाइममा खाना दिएपछि यिनीहरू सिस्टममा बस्ने रहेछ क्या दाइ।
ल ल ठिक छ भाइ। के अरे भाइको अनुभव सुरुदेखि अहिलेसम्मको एउटा सानो दुःखद घटनाको अनुभव पनि सुनाइयो। भाइलाई चाहिँ अझै अग्रिम शुभकामना है।
धन्यवाद दाइ। अब
भाइको बाख्रा फार्म चाहिँ फर्स्ट आउँदै जाओस् है।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, छोटो भिडियो बनाउँछु भन्दा भन्दै धेरै नै भयो, लामै भयो होला होइन।
च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्ट गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु होला। अस्ति मरेको यसको आमा भनेको, अस्ति मरेको त्यो अरूको खाएर मरेको।
यसको आमा, यसको आमा, यसको आमा। अनि यो यहाँ छ अर्को टुरो हो, यो टुरो हो, त्यो पनि टुरो हो।
किन सबै टुरो पो रहेछ है। कति महिना भयो यो?
यो 4 महिना भयो पालेको।
5-4 महिना भयो। अब यसलाई बेच्यो भने कति आउँछ अरे?
यो अहिले पाल्नु लाग्यो भने 10,000 दिइहाल्छ।
10,000 दिइहाल्छ।
मासी छ यो 16-17 किलो। यो जिउँदो जोग्दाखेरि पाल्ने जाने लग्छन् क्या यो।
पाल्नेले चाहिँ, पाल्न चाहनेले चाहिँ लान्छन् होइन?
जस्तो कि यसलाई 10,000 लग्यो भने अब 6 महिना पाल्यो भने त यो त 20,000 बनाइहाल्छ। मैले चाहिँ अब किनभने यो यसरी टिपा छुट्याएको मतलब यिनीहरू पनि अब चकचक गर्न थाल्यो नि त।
सही सही।
अब यिनीहरू चढ्छन् क्या, अलिअलि जिस्किन थाल्यो नि त। अनि आमाहरूलाई जिस्काएर बसी खान लाउँदैन भित्र, त्यसपछि यिनीहरूलाई क्यारी घेरेर राख्यो। अब भोलि यिनीहरू के गर्छ त, यो ठुलो हुन्छ नि, ऊ त्यो बक्सामा जान्छ नि, त्यो मेन यतापट्टि छ नि सानो बक्सा, त्यहाँ जान्छ।
ए यहाँ, ए यो यहाँ, ए
अनि यो फेरि यहाँनिर चाहिँ यो अलिक छ नि यिनीहरू साना, फेरि यो बक्सामा आउँछ, त्यो पनि बोकै हो नि त, यहाँ आउँछ यसरी।
यिनीहरू, ए सही सही। अहिलेसम्म चाहिँ यिनीहरूले माउलाई जिस्काउने बेला भएको छैन नि त।
छैन, सुरु भएपछि यहाँ ठुलो यिनीहरू जिस्काउँछ क्या ल।
लक लाउने नि यहाँ।
अनि यिनीहरू राति पनि अलग्गै भित्र पनि रुममा
ए अब फेरि यिनीहरू यहाँ आउने बेलामा फेरि उता माउले फेरि अर्को नयाँ जन्माउने होला होइन?
जन्मिन आँटिसक्यो अब।
हो भनेपछि यस्तो सर्कलिङ घुमिराख्ने होइन?
सर्कलिङ 2.5 महिनाभित्रमा बोका लागिसक्छ।
ए
2.5 महिना मात्रै टाइम दिन्छु म बोकालाई। हुन त बोका त एकै हप्तामा खोज्छ कहिलेकाहीँ, तर बिल्कुल लाउनु हुँदैन।
ए ए
बोका लगाएपछि दुध सुक्ने रहेछ, दुध सुकेपछि त्यसले दुध खान पाएन, अनि ग्रोथ आएन नि त। अनि 2.5 महिनासम्म यसलाई दुध खान दिने, त्यसपछि यसलाई अलिकति टाढा टाढा राखिदिने, यसले घाँस खान थाल्छ, अनि ठ्याक्कै उता बोका लाग्छ।
ए सही हो सही हो सही।
अनि यो 4-5 महिना हुँदा उता अर्को भाइ जन्मिसक्छ अथवा बहिनी जन्मिन्छ, फेरि यो यसरी घुम्ने रोटेसन।
ए
ठुलो ठाउँ भएर दाइ मैले भने नि, ठुलो ठाउँ भएर म त यो बोकै बोकामा राख्ने रहर क्या, एउटै ठाउँ।
ठिक छ। यिनीहरूलाई नै 20,000को बनाएर बेच्ने नि होइन?
20,000 यो एक वर्षभित्र पनि 20,000 भइहाल्छ,
4 महिनामा अब यो 10,000 भयो होइन?
भइसक्यो। यो अहिले मान्छे लगायो भने 10,000 लगिहाल्छ नि।
अहिले चाहिँ ठाउँ नभएर चाहिँ सकेसम्म यिनीहरूलाई कटाउने प्रयास गर्ने हो भाइको चाहिँ।
सकेसम्म यिनीहरूलाई मैले सकेसम्म चाहिँ मैले एक वर्ष चाहिँ पाल्ने विचार गरेको छु, किनभने बच्चा बेच्दाखेरि मलाई अलिक घाटा हुँदो रहेछ मेरो, तर अलिक दुःखले, मतलब दुःख मतलब अब ठाउँ अलिकति सानो छ, छकछक गर्छ धेरै, त्यो भएर
ए भाइले चाहिँ यहाँ घेरौँला काट्दैछ।
कैँचीले काट्नुपर्छ। कस्तो नर्सिङ जस्तो भइसक्यो समाउनु
भयो भयो भयो।
यो पनि लानु न तपाईँ, यस्तो यहाँ कुहिएर बस्छ क्या दाइ यो, के भन्नु अब हाम्रो को छ खाने,
हो त्यही त।
म र बुढी र म त हो, खाने मान्छे छैन हाम्रोमा।
दर्शकबिन भाइले चाहिँ आफ्नो घरमा फलेको घेरौँला चाहिँ मलाई तरकारी स्वरूप उपहार दिँदै हुनुहुन्छ। काट्दैछ भाइले।
यो त एक अझै काठ होइन, एउटा लानु अलिकति ठुलो लामो लानु, यो त म काट्दिनँ, बिक्री हुन्छ अब, के यति बेच्न कहाँ जाने,
ल भयो भयो, त्यति भए पुग्छ। भयो भयो। बिक्री गऱ्यो भने त बिक्री पनि हुन्छ होला नि। चिन्डेको पसलहरू छैन र यता वरिपरि?
यति बेच्न र कहाँ जाने, यो त अहिले कति लामो हुन्छ यो,
त्यही काटिदिएको।
यो यही काट्ने
ल भयो
अहिले सेक्टर लानु लाग्यो, ग्लास पनि छैन।
भयो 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 भयो।
मेरो टाइम हो, टाइम जाने बेला भयो तपाईँको
भयो। म जाने बेला
हो,
भयो।
अनि प्लास्टिक छैन नि त,
यसरी बोकेर जान्छ नि, के भएर।
यसमा लक लाउनु न।
यहाँ भाइले चाहिँ यति धेरै घेरौँला चाहिँ गिफ्ट दिनुभयो, यति धेरै घेरौँला पाएँ। Thank you ल भाइ। ल ओके, बाई बाई।